सम्मानमा यहाँ आउनुभएका हुन्। मलाई अनुभव भइरहेको कुरा चाहिँ भर्खरै चन्द्र भण्डारीज्यूले पनि भन्नुभयो, उहाँको गीतको पक्षमा धेरै चर्चा भयो, अन्य पक्षमा भएन। दोस्रो प्रिय कमल भाइले पनि उहाँलाई बहुमुखी प्रतिभाको रूपमा अघि हामीसँग कुरा गरिसक्नुभयो। डाक्टर प्यासीलाई बहुमुखी प्रतिभा भन्दा पनि सर्वमुखी प्रतिभा भन्न मलाई मन लाग्छ, कारण उहाँले नछुनु भएको विधाहरू कमै होला। उहाँलाई जति कविको रूपमा हामीले सम्झौँ भने उहाँ कविताकै निम्ति साहित्य एकाडेमीबाट सम्मानित कवि हुनुहुन्छ। गीतकार तपाईँहरू समक्ष धेरै आउनुभयो। आज पाँचवटा ठेलीमा कति गीतहरू अटाउँछन्, आकाशमा जति ताराहरू होला त्यत्तिकै ती ताराहरू जति नै सङ्ख्यामा सायद उहाँले गीतहरू लेख्नुभएको होला। कतिवटा नमुना स्वरूप गीतहरू हामीले यहाँ सुन्न पायौँ। समालोचकको रूपमा उहाँको उचाइ, उहाँको गहिराई, उहाँको स्थान त्यो हामी सबैलाई विदित भएको कुरा हो। समालोचकको रूपमा पनि हामी धेरै समालोचकहरू यहाँ उपस्थित हुनुहुन्छ। एउटा स्पष्ट अडान राख्ने, एउटा सैद्धान्तिक धारणामा सैद्धान्तिक धारतामा दिएर कृतिहरूको परख गर्ने, विश्लेषण गर्ने समालोचक हुनुहुन्छ उहाँ। परख एउटा कृतिको नाम नै छ उहाँको समालोचना कृति। कथाहरू पनि लेख्नुभएको छ, कविता उहाँको अत्यन्त उच्च स्तरीय कविता हुन्छ। सर्वभाषा जब उहाँ साहित्य एकाडेमी पुरस्कृत शान्ति सन्देहबाट एउटा शान्ति सन्देह भन्ने कविता नै उहाँले सायद सर्वभाषा कवि सम्मेलनमा जयपुरमा उहाँले प्रस्तुत गर्नुभएको थियो। त्यहाँ भेला भएको कविहरूको त्यस वर्ष सर्वभाषा कवि सम्मेलनमा, त्यो कवि सम्मेलनमा पठाउने व्यवस्था गर्नेहरू यहाँ कालीसिंह कोइलीज्यू पनि हुनुहुन्छ एकजना। मेरो पनि सौभाग्यले म राजकोट पुगेको थिएँ, गुजरातको। त्यो शान्ति सन्देह कविता उहाँले जो पाठ गर्नुभयो, त्यो कवितालाई सर्वभाषा कवि सम्मेलनमा जति कविताहरू पाठ गरिन्छ त्यसको पछि एकजना ट्रान्सलेटर राखिन्छ, त्यसलाई चाहिँ हिन्दीमा प्रस्तुत गर्ने। मैले मेरो ट्रान्सलेटरको नाम पनि भुलेँ, एकजना लेडी हुनुहुन्थ्यो। तर उहाँले ट्रान्सलेटर मराठी भाषाको एकजना सुप्रसिद्ध नारी सर्जक आशावरी काँक्रे हुनुहुन्थ्यो, जसले शान्ति सन्ध्यालाई अनुवाद गर्नुभयो। पछि आशावरी काँक्रेसँग मेरो कहाँनिर देखादेखि त मैले कहिले भएन, कसरी सम्पर्क भयो, के भयो, मलाई के भुलेँ मैले। तर पछि उहाँले मलाई कुरा, उहाँले त्यो कविता मन पराउनु भएको कुराहरू धेरै गरिरहेको छ। कथालाई मराठी भाषामा अनुवाद गर्ने पनि आशावरी काँक्रे नै हुनुहुन्छ। कविको रूपमा अहिले एक लहरमा भन्दैन उहाँलाई। आज यो कार्यक्रम जे जसको भए पनि प्रमुख अतिथि आउन सक्नु भएन, तथापि उमेर भएर होला, अनुभव भएर होला, मेरो मनले चाहिँ के भइरहेको थियो भने यो अनसर्टेन कुरा हो। एकजना यस्तो राज्यको मुख्यमन्त्री, उहाँ मनले कस्तो आउनु चाहनुभएको, उहाँले नै 26 तारिकको डेट दिनुभएको, आएर बास पनि बस्नुभएको, तर उहाँको कार्यशैलीको अनिश्चिततालाई हेर्नुहोस्, अनसर्टेनिटीलाई हेर्नुहोस्। मलाई मनले कस्तो लाग्थ्यो, साँच्ची नै उपस्थित हुन सक्नुहुन्छ कि भन्ने जस्तो मलाई लागिरहेको थियो। तथापि हामी छौँ, हामी सधैँ यस्तै, हामी जति भेला हुन्छौँ त्यति नै छौँ हामी। जसरी यहाँ प्रत्येक दिन विचार विमर्शमा कार्यक्रमहरूमा उपस्थिति हुनेहरू हामी जति छौँ त्यति छौँ र यो कार्यक्रम अत्यन्त भव्य रूपमा, अत्यन्त सभ्य रूपमा यो सम्पन्न भयो। देउकोटा साउमा पहिल्यैदेखिको हामी कार्यक्रममा आउन थालेका हौँ, तर आज एउटा भव्य होटल जस्तो सम्पूर्ण यो सबै कुरोको सुविधा सहुलियत भएको र हेर्दा पनि अत्यन्त सुन्दर भव्य यो देउकोटा साउको जहाँनिर कार्यक्रम गरिन्छ त्यो कार्यक्रमको गरिमा बढाएर जान्छ। हाम्रो कार्यक्रम जे जस्तो होस्, मूल्याङ्कन पक्षलाई जे होस्, तर डाक्टर जस योञ्जन प्यासीको उचाइ हाम्रो हृदयमा छ। त्यो कार्यक्रमको महत्त्व हामीलाई थाहा छ, त्यसको उचाइ हामीलाई थाहा छ, त्यसको गहिराइ हामीलाई थाहा छ र व्यावहारिक रूपमा जे भइरहेको छ बाहिर त्योभन्दा धेर हाम्रो मनभित्र भइरहेको छ। त्योभित्र हामी मनमा त्यो कार्यक्रमसँग हामी अहिले क्रिया प्रतिक्रियाहरू गरिरहेका छौँ। गीतहरू यस्तो प्रस्तुत भए कि नम्रता दालले, सिन्चुरी बहिनीले, त्यसपछि घले नानीले, कर्म योञ्जनले गरेको गीतहरूले अहिले यो कार्यक्रमलाई यति तरल, हाम्रो वातावरणलाई तरल बनाइदियो, सुन्दर बनाइदियो, अत्यन्त नमनीय बनाइदियो। एकतिर यस्ता फडान भएका समालोचक, प्रखर समालोचक, अनि अर्कोतिर ती कोमल गीतहरू, जहाँ यो कार्यक्रमको जो वातावरण थियो, जुन उचाइ थियो, तर जब गीतहरू गाइन थाले त्यो उचाइहरू आफै आफै पग्लँदै गयो, वातावरण त्यसै आफै कोमल बनिँदै गयो र विभिन्न भावको मिश्रणहरू, विभिन्न क्रिया प्रतिक्रियाहरू हाम्रो मनमा बाहिर भएको एउटा अति सुन्दर एउटा कार्यक्रम भयो।